साउन 1 गते शुक्रबारदेखि आर्थिक वर्ष 2083-84 सुरु हुँदैछ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारले ल्याएको नीति तथा कार्यक्रम, बजेट तथा राष्ट्र बैंकले सार्वजनिक गरेको नीति तथा कार्यक्रम कार्यान्वयनमा आउनेछन्। सरकारले कतिपय पुराना करलाई हटाएर सहुलियत दिएको छ भने केही नयाँ कर नीति पनि थपेको छ। सरकारले कर प्रणालीलाई सरल बनाउने, निजी क्षेत्रको लगानी विस्तार गर्ने, उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने तथा ब्याङ्किङ प्रणालीलाई थप प्रभावकारी बनाउने उद्देश्यले विभिन्न कर नीतिहरूमा परिवर्तन गरेको उल्लेख गरेको छ। आर्थिक वर्ष 2082-83को तुलनामा आर्थिक वर्ष 2083-84मा व्यक्तिगत आयकर, भन्सार, अन्तशुल्क, हरित कर तथा विद्युतीय सवारी साधन 9 इभी 0 सम्बन्धी कर प्रणालीमा उल्लेखनीय परिवर्तन गरिएको हो। सबैभन्दा ठूलो परिवर्तन व्यक्तिगत आयकरमा गरिएको छ। यसअघि 5 लाख रुपैयाँसम्मको वार्षिक आयमा 1% कर लाग्ने व्यवस्थाको सीमा बढाएर 10 लाख रुपैयाँ पुर्याइएको छ। त्यसैगरी अधिकतम व्यक्तिगत आयकर दर 39%बाट घटाएर 29% कायम गरिएको छ। साउन 1 गतेदेखि 10 लाख रुपैयाँसम्मको आयमा 1%, 10देखि 15 लाख रुपैयाँसम्म 10%, 15देखि 25 लाख रुपैयाँसम्म 20%, 25देखि 40 लाख रुपैयाँसम्म 27% र 40 लाख रुपैयाँभन्दा बढी आयमा 29% कर लाग्नेछ। यसबाट विशेष गरी मध्यम तथा उच्च आय भएका करदाताले राहत पाउने अपेक्षा गरिएको छ। यस्तै सरकारले कर्मचारीको तलब 21%ले वृद्धि गरेको छ। कर्मचारीहरूको वृद्धि गरेको तलब पनि साउनदेखि कार्यान्वयनमा आउन लागेको हो। सरकारले भन्सार करतर्फ पनि नयाँ व्यवस्था लागू हुन लागेको छ। यसअघि 11 तहमा रहेको भन्सार दरलाई घटाएर 7 तहमा सीमित गरिएको छ। साथै 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार महसुल घटाएको छ। यसले उद्योगको उत्पादन लागत कम हुने सरकारको अपेक्षा छ। अन्तशुल्क प्रणालीमा पनि व्यापक परिवर्तन गरिएको छ। 360 वस्तुमा अब अन्तशुल्क लाग्ने छैन, तर मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ, जङ्क फुड, जुस तथा केही विलासी वस्तुमा भने अन्तशुल्क वृद्धि गरिएको छ। उक्त वृद्धि गरिएको कर यसअघि नै कार्यान्वयनमा आइसकेको छ। नयाँ आर्थिक वर्षदेखि पूर्वाधार विकास कर, सडक मर्मत शुल्क लगायत विभिन्न शीर्षकलाई समेटेर एकीकृत हरित कर 9, ग्रिन ट्याक्स 0 लागू गर्न लागेको छ। त्यस्तै कृषि उत्पादन र व्यवसायीकरणलाई प्रोत्साहन गर्ने उद्देश्यले 2 करोड रुपैयाँसम्म लगानी गर्ने किसानलाई 40%सम्म प्रोत्साहन अनुदान उपलब्ध गराउने व्यवस्था पनि कार्यान्वयनमा आउनेछ। नयाँ आर्थिक वर्षदेखि पुँजी बजारलाई आधुनिक र प्रतिस्पर्धी बनाउने उद्देश्यले सरकारले इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङ तथा डेरिभेटिभ कारोबार चरणबद्ध रूपमा सञ्चालन गर्ने नीति लिएको छ। सूचीकृत कम्पनीको सेयर बिक्रीबाट हुने पुँजीगत लाभ करलाई अन्तिम कर एको फाइनल ट्याक्स हुने व्यवस्था पनि कार्यान्वयनमा आउनेछ। के के थपिए नयाँ शुल्क? आर्थिक ऐन 2083 अनुसार साउन 1 देखि विभिन्न नयाँ शुल्क समेत कार्यान्वयनमा आउन लागेका छन्। सरकारले ल्याएका कतिपय नयाँ करनीतिले भने सर्वसाधारणमा प्रत्यक्ष असर पर्ने देखिएको छ। निजी शैक्षिक संस्थाले लिने शुल्कमा 3% शिक्षा समता शुल्क तथा निजी स्वास्थ्य संस्थाको सेवामा 3% स्वास्थ्य समता शुल्क कार्यान्वयनमा आउनेछन्। सरकारले सरकारी विद्यालय तथा अस्पताल सुधार गर्न निजी संस्थाले लिने शुल्कमा कर लागू गरेको दावी गरे पनि यसको प्रत्यक्ष असर आम नागरिकमा नै पर्ने देखिन्छ। यस्तै घरायसी विद्युत उपभोगमा 5% मूल्य अभिवृद्धि कर भ्याट लागू गर्ने निर्णय पनि कार्यान्वयनमा आउन लागेको छ। अब 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने परिवारले 5% भ्याट रकम तिर्नुपर्ने भएको छ। सरकारले यसको भार अन्तिम उपभोक्तामा नपर्ने गरी वैकल्पिक व्यवस्था गर्ने बताए पनि हालसम्म त्यस सम्बन्धी स्पष्ट व्यवस्था सार्वजनिक गरेको छैन। व्यावसायिक विद्युत खपतमा भने 13% नै भ्याट तिर्नुपर्नेछ। यस्तै अब 5 तारे वा सोभन्दा माथिका होटेल तथा लग्जरी रिसोर्ट र आयातित मदिरामा 2% विलासिता शुल्क लाग्नेछ भने मिनी क्यासिनोले तिर्दै आएको वार्षिक रोयल्टी 1 करोड 50 लाख रुपियाँबाट वृद्धि भएर अब 3 करोड तिर्नुपर्नेछ। साउन 1 गतेदेखि सुनचाँदीका गरगहना किन्नेले पनि थप कर तिर्नुपर्नेछ। सुनचाँदी तथा गरगहनाको गहना खरिद गर्नेले 0.5% सिप प्रवर्धन शुल्क तिर्नुपर्ने भएको हो। साथै राइड सेयरिङ सेवामा पनि 5% सेवा शुल्क थपिएको छ। अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने अपेक्षा। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2083/84 को मौद्रिक नीति पनि शुक्रबारदेखि नै कार्यान्वयनमा आउँदैछ। सरकार र राष्ट्र बैंकका नयाँ नीति तथा व्यवस्थाको कार्यान्वयनले कर्जा प्रवाह बढाउने अपेक्षा राखिएको छ। मौद्रिक नीतिले ब्याजदर करिडोर राखेको स्थिरता, वाणिज्य बैंकहरूले विदेशी सरकारी ऋणपत्रमा लगानी गर्न दिने व्यवस्था, चेक बाउन्सका कारण कालो सूची पर्ने व्यवस्थामा सहजीकरण गर्ने गरेको व्यवस्थाका कारण अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको छ। मौद्रिक नीतिले मुद्रास्फीति 5.5 प्रतिशतभित्र सीमित राख्ने, निजी क्षेत्रतर्फ कर्जा विस्तार 11% तथा विस्तृत मुद्रा आपूर्ति 14% पुर्याउने लक्ष्य राखेको छ। सरकार तथा राष्ट्र बैंकले लागू गर्न लागेको नयाँ नीति तथा व्यवस्थाले करदातालाई राहत, उद्योग व्यवसायको लागत घटाउने, निजी क्षेत्रको लगानी बढाउने, कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने, पुँजी बजारलाई आधुनिक बनाउने तथा बैंकिङ प्रणालीलाई थप चलायमान बढाउने अपेक्षा गरिएको छ। यद्यपि शिक्षा, स्वास्थ्य, विलासी उपभोग, राइड सेयरिङ तथा केही सेवा क्षेत्रमा थप शुल्क लागेकाले त्यसको प्रत्यक्ष प्रभाव उपभोक्ताले महसुस गर्ने देखिएको छ।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।